जनताले यत्रो लखेटिसकेपछि, दुत्कारिसकेपछि नेताहरू पनि दुई चार दिन त यसो बाहिर देखा नपर्नु नि, त्यो बदनाम अनुहारलाई जनताबाट केही दिन भए पनि टाढे राख्नु नि, त्यो झर्को लाग्दो र एक हदसम्म रिसै उठाउने खालको बोलीलाई केही दिन त लगाम लगाउनु नि, शान्त रहेर केही दिन आफूहरूबाट भए गरेका भुल त्रुटि र अपराधहरूप्रति पश्चाताप गर्दै आफूलाई सच्याउने दिशामा उन्मुख हुनु नि, विपासना जानु, ओशो तपोवन जानु, मनोक्रान्ति जानु, ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु, दिमागलाई ठन्डा राख्नु, ठन्डा पार्नु। खालि बोलेको छ बोलेको छ, फलाकेको छ फलाकेको छ। हेर्नुहोस्, अहिले देशका ऐतिहासिक धरोहर र सम्पदा जलेर खरानी भएका छन्। त्यो देखेर सिङ्गो देश दुखिरहेको छ, देश मर्माहत छ यति बेला। तर कतिपय नेताहरूलाई भने देशको पीडाले अझै पोलिरहेको देखिँदैन। उनीहरूलाई त उही आफ्नै पार्टीको चिन्ता छ, पार्टी अफिसको चिन्ता छ। जलेका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, शीतल निवास र प्रहरी चौकीहरूको त कुनै सुर्ता नै छैन उनीहरूलाई। बस के को चिन्ता छ? आफ्नो पार्टीको, आफ्नो अफिसको चिन्ता छ।